भूपेन्द्र आफ्नै घमण्डको कारणले रोडमा आएका छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई यति धेरै अन्याय गरेको थिए र भुन्टीको पाप पनि लागेको छ भूपेन्द्रलाई। जब भुन्टीलाई बारम्बार झुटो आरोप लगाउँदै घरबाट निकालिरहेका थिए, त्यसैको पाप अहिले भूपेन्द्रले भोग्दैछन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई बारम्बार घरबाट निकालेर डिभोर्स दिन्छु र अर्को विवाह गर्छु भन्ने तयारी गरेको थिए, तर भूपेन्द्रको दाइले भने बारम्बार भूपेन्द्रलाई सम्झाएको थिए, तर भूपेन्द्रले नमानेर जबरजस्ती भुन्टीलाई डिभोर्स दिन्छु र अर्को विवाह गर्छु भन्ने तयारी गरेको थिए। तर त्यो भने भूपेन्द्रको सपना चकनाचुर भएको छ र भूपेन्द्रको दाइले घरबाट निकालिदिएका छन्। जबकि भुन्टीलाई बारम्बार झुटो आरोप लगाएर घरबाट निकालिसकेपछि भूपेन्द्र दाइले सम्झाएर भूपेन्द्रलाई फेरि भुन्टीको घर लगेको थिए। जब भुन्टीको घर लगेर भूपेन्द्रले माफी मागेर भुन्टीलाई लिएर आउँछन् भन्ने सोच गराएका थिए, तर त्यो नभएर उल्टै धन सम्पत्तिको घमण्ड गर्दै तैँले मेरो धन सम्पत्तिमा दाबी गर्छस् कि गर्दैनस् भन्दै यस्तो प्रश्न गरिसकेपछि भूपेन्द्र दाईलाई चित्त बुझेको थिएन र फेरि पनि भूपेन्द्र दाईले सम्झाउँदै भनेको थिए, तैँले एकचोटि माफी माग्न भनेर भन्ने बेलामा मैले माफी माग्दिनँ, अब कुरा सकियो, मैले डिभोर्स दिन चाहन्छु भनेर त्यहाँबाट आएका थिए। जब यति भनिसकेपछि भूपेन्द्रको दाइले भने, अब भूपेन्द्रलाई यस्तो सजाय दिन्छु कि भूपेन्द्रले जिन्दगी सोच्दै र सोचेको सजाय दिन्छु भनेर त्यहाँबाट सिधै वकिल कहाँ पुगेका हुन्छन्। जब वकिल कहाँ पुगिसकेपछि सबै कागजहरू बनाएर भूपेन्द्र दाई घर आएका हुन्छन्। घर आउने बेलामा भीमसँग कुरा गर्दै थिए भूपेन्द्रले र भुन्टीलाई डिभोर्स दिने कुरा गरेको थिए र वकिललाई अब वकिल खोज्नु पर्नेछ भनेर भन्दै थिए। त्यसै बेलामा भूपेन्द्रको दाइले भन्न आइपुगेका हुन्छन् कि तँलाई अब वकिलको जरुरत छैन, म आफै लिएर आएको छु भन्ने बेलामा भूपेन्द्र खुसी भएको थिए। तर त्यो खुसी भने एकछिन पनि टिक्न पाएन। त्यो वकिल भूपेन्द्रलाई भुन्टीको डिभोर्स गराउनको लागि होइन कि उनी रोडमा आउनको लागि गरेको थिए। हो दर्शकवृन्द, सबै कागजहरूमा भूपेन्द्रको दाइको आफ्नै सबै सम्पत्ति भूपेन्द्रको दाइको नाममा हुनुपर्छ भनेर कागज बनाएर लिएर आएको थिए र त्यो कागजमा भूपेन्द्रले साइन गर्नुपर्ने थियो, साइन र ल्याप्ची हान्नुपर्नेको थियो। त्यो भनिसकेपछि भूपेन्द्रको भने सातो गएको छ र त्यहाँबाट रिसले चुर बनेर निक्लेका हुन्छन्। जब निक्लेर आफ्नो कोठामा पुगेको थिए, त्यसै बेलामा फेरि भूपेन्द्रको भाउजू पनि त्यहाँ पुगेर भनेका हुन्छन्, 24 घन्टामा मलाई यो सम्पत्ति चाहियो र तपाईँको बिजनेस र गाडी पनि मलाई चाहियो, होइन भनेपछि म तपाईँलाई पुलिसको जिम्मा लगाउँछु भनेर भनेको हुन्छन्। हो दर्शकवृन्द, यतिकैमा यो भाग सकिएको छ कि अब साँच्चीकै नै भूपेन्द्र जेल पर्छन् त या अब त्यो सम्पत्ति सारा सम्पत्ति दाइलाई सुम्पेर गाउँ लाग्नुपर्नेछ। हो दर्शकवृन्द, यो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै।